Let's go. ए हामी पनि चढ्यौँ अब केपी बाको रेल, यहाँ रेपिसलाई कुर्सी अनि ऱ्यापरलाई जेल। ए खेल्न छोड्दै अब तेरो राजनीति खेल, ए लुट्नसम्म लुटी सब जनता। ए जिन्दगी भनेको यस्तै नै हैछ, स्वार्थी बन्नु यहाँ चलन नै रहेछ, बल्ल पो यो छोरो बुझ्ने पो भएछ, बढ्दैछु अगाडि साथ दिने। अब कस्तो भन्दा र्यापमा आएर ओठ आँखा छेड्नै पर्छ, कपाल साइड काट्नै पर्छ, ट्याटु हान्नै पर्छ भन्ने छैन क्या। सबै मिलेर अब पाल्पालाई नि नाम चिनाम भनेर के, जो कि काठमाडौँ पोखरातिर नि चिनोस्, पाल्पामा नि यस्तो छ उस्तो छ भनेर।
आदरणीय दर्शकबिनहरू नमस्कार। पिक्चर्स नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। विभिन्न खोजमूलक एवं सन्देशमूलक भिडियोहरू हामी हजुरहरू समक्ष प्रस्तुत गरिरहेका हुन्छौँ। आज हरेक नेपालीलाई ऊर्जा दिने खालको एउटा विशेष खालको भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। केही यस्ता युवाहरू छन् जो आफ्नो छातीमा राष्ट्र र राष्ट्रियता झल्काउनको लागि आफूले जे गर्छु नेपालमा गर्छु, जति पनि सङ्घर्ष गर्नु छ म नेपालमै सङ्घर्ष गरेर अगाडि बढ्छु, नेपालकै माटोमा म एउटा नमुना सिर्जना गर्छु भन्ने उद्देश्यले म यति बेला पाल्पाको तानसेनमा आइरहेको छु र त्यस्ता ऊर्जाशील युवासँग आज कुरा गर्न गइरहेको छु। त्यस्ता ऊर्जाशील व्यक्ति को हुन् त? आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अस्मिन गुरुङजी, स्वागत छ हजुरलाई।
हस्, thank you so much तपाईँलाई यो तपाईँको पिक्चर्स नेपाल उसमा प्रोग्राममा बोलाउनु भएकोमा thank you so much.
अनि के छ, सन्चै हुनुहुन्छ?
हालचाललाई ठिकै छु भन्दा हुन्छ।
अनि के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले म मेरो पार्ट टाइम भनेको ट्याटु सप छ, हाम्रो दाजुको छ, जो कि मोक्ष ट्याटु सप, त्यसैमा गर्दैछु प्लस सिक्दैछु भन्दा हुन्छ ट्याटु सपमा।
कति वर्षको हुनुभयो हजुर?
म 22 इयर्सको भएँ हजुर।
22 वर्षको हुनुभयो। 22 वर्षको उमेरमा यति धेरै सफलता मिलिरहेको छ, धेरै युवाहरूको अनि अन्य व्यक्तिहरूको चाहिँ हजुरलाई मिठो साथ मिलिरहेको छ, के म सही छु?
एकदम भन्दा हुन्छ, सबैले माया गर्नुभएको छ, पहिलोचोटिमै सबैले सपोर्ट गर्नुभएको छ, राम्रो कमेन्टहरू दिनुभएको छ, भन्दा हुन्छ तपाईँले।
अनि तपाईँको एउटा गीत सुनियो, केपी सरकार, यो चाहिँ कस्तो खालको गीत हो?
यो केपी सरकार चाहिँ खासमा मेरो फर्स्ट गाना हो। यो लकडाउनकै हालचालको बेलामा छिटै समयमा लेखेको हो। यो चाहिँ खास हाम्रो केपी सरकारलाई नै डाइरेक्ट एउटा म्यासेज जाओस् भनेर होइन, देशमा भएको हालचालको कुराहरूमा, हालचालमा के भइरह, सामाजिक सञ्जालमा होइन के कस्तो भइरह, कस्तो रूपले अब नेपाली जनताहरू कस्तो दुःख उस गरेर बाँचिरहेछ होइन।
भनेपछि केपी सरकार गीत मार्फत चाहिँ समाजमा रहेका विकृति विसङ्गतिहरूलाई चाहिँ छेड हान्न, व्यङ्ग्य हान्न खोज्नु भएको जस्तो हो कि कस्तो खालको गीत?
एकदम त्यही भन्दा हुन्छ, एकदम त्यही नै सोचेर हो यो। हामीलाई जस्तो हाम्रो अब सामाजिक सञ्जालमा अहिले के भइरहेछ यो घटनाहरू चाहिँ हाम्रो केपी सरकारलाई जाओस्, एउटा म्यासेज जाओस्, केही कुरा बुझोस् भनेर त्यो गरेको हो, भन्दा हुन्छ तपाईँले।
अस्मिनज्यू, के छ भन्दाखेरि हाम्रो समाजमा र्याप गीतलाई चाहिँ त्यति स्वीकार्य हुँदैन। मानिसहरूले चाहिँ बरु लोकदोहोरीहरू सुन्छन्, अन्य गीतहरू सुन्छन्, तर जो मान्छे र्याप गाइरहेको छ उसलाई चाहिँ हेर्ने दृष्टिकोण नै फरक पर्छ। के भन्नुहुन्छ यसबारेमा?
यसबारेमा त तपाईँले भन्नुभएको नि एकदम सही हो। हाम्रो समाजमा धेरैले त्यस्तो मान्छ, तर कस्तो खासमा कस्तो भन्दा होइन, आफआफ्नो सोचाइमा भर पर्छ कि, एउटा सबैको सोच्ने तरिका हो क्या, तपाईँको सोच्ने तरिका। कसैले होइन ऱ्यापलाई राम्रो तरिकाले सोध्छ भने होइन बी पोजिटिभ क्या, राम्रो तरिकाले सोध्छ भने त्यो राम्रै सोच हुन्छ क्या, राम्रै हुन्छ क्या। तपाईँको सोच अनुसार फरक पर्छ होइन। होला कतिले र्याप भन्दैमा होइन छाडा बोल्यो होला, नराम्रो गर्यो होला, तर सबैमा त्यो हुन्छ भन्ने पनि हुँदैन क्या। हाम्रो अब लोकदोरीमा नि त छाडा हुँदैन भन्ने हुँदैन क्या, हुन्छ नि त।
अनि कुनै कुनै मान्छेले त यो र्याप गाउने मान्छेलाई त क्रिमिनल जस्तै व्यवहार गर्छन् नि, हजुरलाई त्यस्तो व्यवहार आजसम्म कसैले गरेको छ कि छैन?
त्यस्तो क्रिमिनल नै भन्न पनि व्यवहार त हल्का छ उसले। अब हामीलाई अब समाजमा देख्ने बित्तिकै बाटोमा हिँड्दा नि उसले र्याप गाउँछ, ढुक्क पनि हल्का गजडी यताउति खान्छ सान्छ भन्छ। त्यो चाहिँ मैले भने नि अघि नै, मान्छेको एउटा सोचाइ हो क्या दाइ। अब तपाईँको होइन त्यही कुरालाई तपाईँले राम्रो तरिकाले सोच्नुभयो भने नि राम्रो आउँछ के, त्यसको कमेन्ट राम्रो तरिकाले सोच्नुभयो भने राम्रो आउँछ कि भने नि त। र्याप गाउँछ भन्दैमा सबैले गाँजा खान्छ भन्ने हुँदैन क्या दाजु, त्यस्तो हुन्छ क्या। अब र्याप गाउँछ भन्दैमा गाँजा खान्छ भन्ने हुँदैन, ड्रग्स लिक्छ हुँदैन, ड्रिङ्क लिक्छ भन्ने हुँदैन। त्यो
अनि यो ड्रिङ्क लिन्छ, गाँजा खान्छ भन्ने नभए तापनि खान त खाइन्छ कि के छ?
त्यस्तो त अब यस्तो ड्रिङ्क चाहिँ त्यस्तो गरिन्न, समटाइम विड चाहिँ खाइदिन्छु होइन, एक दुई पफ खाएर गीत लेख्न सुरु गर्छु होइन, त्यसैमा हल्का क्रिएटिभिटी हुन्छ।
अनि हजुरको त्यो केपी सरकारवाला गीत एकचोटि सुनाउन, हाम्रो दर्शकहरू सम्पूर्णलाई सुनाइदिनु न एकचोटि।
यो केपी सरकारवाला, ओके। यो हामी पनि चढ्यौँ अब केपी बाको रेल, यहाँ रेपिस्टलाई कुर्ची अनि ऱ्यापरलाई जेल, ऐ खेल्न छोड्दे अब तेरो राजनीति खेल, ऐ लुट्नसम्म लुटी सब जनतालाई जेल, यहाँ शरीरदेखि सुनसम्म हुन्छ किनमेल, यहाँ गवारलाई माथि अनि ट्यालेन्टलाई फेल, ऐ पानी जस्तो बग्यो यहाँ भ्रष्टाचारको भेल, अनि घुटुटुटु चल्यो यहाँ केपी बाको रेल।
वाह वाह वाह, एकदम एकदम राम्रो। यो चाहिँ शब्द सिर्जना यो सबै आफै गर्नुभएको?
हजुर आफै गरे हो, धेरैजसो ऱ्यापरहरूको आफै नै हुन्छ, जसले लेख्छ उसले नै गाउँछ, आफै नै रचना गरे हो।
अनि हामीले सुन्दाखेरि ल अन्य गीतहरू चाहिँ हामीलाई गाउन पनि कस्तो मजा लाग्छ होइन, अनि त्यसपछि लेख्नको लागि पनि यो शब्द सिर्जना गर्नको लागि सजिलै हुन्छ जस्तो लाग्छ। तर यो र्‍याप गीत चाहिँ सिर्जना गर्नको लागि कतिको गाह्रो पर्छ त?
गाह्रो त तपाईँको गाह्रो नै हुन्छ होइन। अब ऱ्यापमा कस्तो शब्दहरू राख्ने भन्ने हुन्छ होइन, अब एउटा कडा नै शब्द राख्नुपर्छ सबैले नै बुझ्ने तरिकाको। अनि त्यसमा त्यो शब्दलाई पनि होइन, अब हामीले शब्द त लेख्यो तर कुन फ्लोमा लग्ने, म्युजिक अनुसार बिट अनुसार कुन फ्लोमा लग्ने, कस्तो तरिकाले गर्ने भन्नेमा फरक हुन्छ। सजिलो त अलि नहोला होइन, जे पनि अब दुःखै गर्नुपर्छ होइन, दुःख नगरिकन एकैचोटि माथिको भर्याङमा त त्यस्तै हो होइन, त्यही हो, गाह्रो त गाह्रै हुन्छ होइन। आफू एउटा त्यो म्युजिक लेख्ने भनेपछि जब लेख्न बसियो नि, लेख्ने भनेपछि हामीले त्यही म्युजिक लेख्ने केही भनेर डिपमा पुगेर त्यही उसमा गरेर गर्नुपर्छ कि म्युजिक लेख्न बस्दाखेरि बाहिरको सोचेर होइन, लेख्ने नै हो भनेर त्यही डिपमा गएर गर्नुपर्छ। जे होस् दुःख दुःखै हुन्छ भन्दा हुन्छ।
अनि अर्को कुरा, जति पनि ऱ्यापरहरू छन् उनीहरूको चाहिँ छुट्टै खालको निकनेम हुन्छ, हजुरको छ कि छैन?
छ, मेरो पिस ब्ल्याक भनेर चिन्दछ होइन। मेरो खास नाम चाहिँ अस्मिन गुरुङ हो होइन, अनि मेरो स्टेज नेम चाहिँ पिस ब्ल्याक, कालो शान्ति भनेर चिन्द।
पाल्पाका नव र्‍यापर पिस ब्ल्याक अस्मिन गुरुङ भनेर भन्दा हुन्छ। अनि यो धेरैजसो ऱ्यापरहरूले यो चाहिँ निकनेम चाहिँ किन राखेको होला? अब हिट हुनको लागि निकनेम राख्या हो कि? जस्तै हाम्रो भिटेन समीर घिसिङ होइन, समीर घिसिङको निकनेम भिटेन भए जस्तै हजुरको पनि पिस ब्ल्याक छ, अनि त्यो निकनेम राख्नै पर्ने हो कि के हो? के छ निकनेम र अनि यो र्‍यापर फिल्डसँगको सम्बन्ध के छ त?
यस्तो हो दाइ, अब निकनेम राख्नै पर्छ भन्ने छैन होइन, नाम त सबको ओरिजिनल हुन्छ, तर पनि अब एउटा म्युजिकमा घुसेपछि म एउटा छुट्टै नामले चिनिन्छु, मेरो ओरिजिनल नामले भन्दा मेरो स्टेज नेम छुट्टै राख्छु, छुट्टै नेमले चिनिन्छु भन्ने तरिकाले हुन्छ। तर निकनेम राखेर फेमसै हुन्छ भन्ने हुँदैन क्या दाजु, त्यस्तो हुँदैन। नामले चल्ने होइन क्या, नामले चल्ने होइन। मान्छेको अब त्यो गीतले के भन्न खोजेछ, के म्यासेज दिन खोजेछ, के स्टोरी दिन खोजेछ, त्यस्तोले चल्ने हो क्या। शब्द भन्छ नि होइन, र्‍यापर ठुलो शब्दले हुन्छ, भ्युजले हुँदैन भन्छ नि, त्यही हो क्या दाइ। नाम राखेर हिट हुने होइन क्या।
भनेपछि हजुरका शब्दहरू नेपाली समाजमा पच्ने खालका छन्, सबैले सुन्नलाई उपयुक्त हुने खालका छन्, म ठिक छु?
त्यो भन्दा हुन्छ। मेरो खास अफिसियल गाना त दुइटा निक्लेको होइन, एउटा केपी सरकार अनि एउटा अस्ति भर्खर रिलिज भएको जिन्दगी भन्ने हो। मेरोमा त्यस्तो छाडा शब्द त छैन, सबैले बसेर सुन्दा हुन्छ, कुनै त्यस्तो छाडा शब्द भिडियो पनि त्यस्तो छाडा टाइपको छैन, सुन्न मिल्छ, सबैले बसेर सुन्न मिल्छ। एउटा किनकि केपी सरकारमा नि केपी सरकार सबैले सुन्दा पनि राम्रो होला, सबैले हाम्रो नेपालको सामाजिक सञ्जालमा भएको कुराहरू बुझ्छ होइन, अनि त्यहाँ के भइरह, कस्तो घटना भइरह, अनि के भएर आउँदैछ भन्ने कुराहरू सबैले सुन्न हुन्छ, मिल्छ, त्यस्तो छाडा छैन।
अनि यो र्‍यापर फिल्डको क्षेत्रमा हजुर कसको फ्यान, सर्वाधिक को मनपर्छ हजुरलाई?
अब बाहिरको भन्नुपर्दा त अब बाहिरको अब खास अब एमिनेम टुपाकहरू हो, तर म इन्डियामा चाहिँ इन्डियाको चाहिँ एमिवेलाई एकदम मान्छु, किनकि एमिवेको म एकदम फ्यान हो क्या। म खासमा अब ऱ्यापमा अब म्युजिकमा इन्सपायर भएको त छुट्टै हुनुहुन्छ होइन, म खासमा सुरुमा ऱ्यापमै जान्छु भनेर लागेँ होइन, म्युजिक मन परेको होइन, म्युजिक मन परेर आएको, पछि ऱ्यापमा इन्सपायर भएको चाहिँ इन्डियाको एमिवे बन्ताए भन्ने छ होइन, एमिवेबाट इन्सपायर भएको। तर
भनेपछि नेपालका कलाकारहरूबाट चाहिँ इन्सपायर हुनुहुन्न?
नेपालकोबाट अलिक इन्सपायर छैन, तर नेपालको ऱ्यापरहरूको पनि म एकदमै फ्यान छु, एकदमै फ्यान दाइ। नेपाली ऱ्यापरहरू सबै दामी लाग्छ, मैले सबैको गाना सुन्छु होइन। अलिक बढी इच्छुक भएको अनि सबै सुन्ने भनेको लाउरे 555 दामी लाग्छ होइन। अनि जे होस् मन नपर्ने कोही छैन, सबको सुनिदिन्छु सुन्न त दाइ, ऱ्यापहरू सबको सुनिदिन्छु। जे होस् ऱ्यापमा इन्सपायर नै भएको, ल मैले नि यस्तै गर्छु, बबाले गर्छु, यो दामी लाग्यो भनेको एमयुए भन्दा नै भन्नु पर्ला।
भनेपछि अस्मिन गुरुङको लागि नेपालमा त्यस्तो टक्कर दिने खालको मान्छे एज अ मोटिभेटरको रूपमा लिनको लागि नेपालमा त्यस्तो मान्छे जन्मेको रहेनछ
त्यस्तो भन्न मिल्दैन, त्यस्तो भन्न अलि नमिल्ला होइन। म पनि भर्खर भर्खर स्टार्ट गर्दै हो, मलाई नि सबै कुरा मलाई नै थाहा हुन्छ भन्ने छैन क्या दाइ। अब कति कति मान्छेहरू यो फिल्डमा 5-6 वर्ष दौडिरहेको छ, दौडिँदा दौडिँदा बल्ल एक दुई स्टेप चालेको छ। म त अझ भर्खर भर्खर हो दाइ, मलाई नि सबै कुरा थाहा छ भन्ने हुन्न, म पनि सिक्दैछु। टक्कर भन्ने होइन, मभन्दा दामी ऱ्यापरहरू छन् नेपालमा, सबै खतरा छन्, टक्कर भन्ने होइन, त्यही हो।
कि ती खालका दामी ऱ्यापरहरूलाई चाहिँ रिप्लेस गरेर अझै मोटिभेट दिने खालको चाहिँ म त्यो स्थानसम्म पुग्छु भन्ने उद्देश्य हो?
त्यो उद्देश्य त सबको हुन्छ दाइ। यस्तो हो कि अब तपाईँ एउटा गन्तव्य सोचेर जानुहुन्छ, तर त्यो गन्तव्यमा पुग्छु जो भन्ने तपाईँको लक्ष्य हुन्छ कि, किनकि तपाईँ अब त्यो गन्तव्यमा नपुग्ने भएको भए त्यो बाटो नै हिँड्नुहुन्न क्या दाइ। अब हो कति आधा बाटो पुगेर फर्केला, एक दुई पाइला चालेर फर्केला होइन। मेरो सोचाइ चाहिँ त्यो गन्तव्यमा पुग्ने भनेपछि बरु जस्तो दुःख होस्, टाइम ढिलो चाँडो होला तर पुगेरै छाड्छु, हामी त्यस्तै स्थानमा पुग्छु भन्ने सोचाइ हो।
ल उसो भए हजुरलाई मनपर्ने ऱ्यापरको एउटा गीत गाइदिनुहोस् न त।
मनपर्ने र्‍यापर नेपालकै गाइदिँदा हुन्छ, नेपालको लाउरे पनि सबैभन्दा यामा बुद्ध त अब भइहाल्यो, ऱ्याप अफ गड होइन। भगवान्को बारेमा के भन्नु, हामी चेलाहरू यामा बुद्धको लागि होइन, चेलाहरूमा अनि लाउरे एकदम दामी लाग्छ, 555 पनि बवालै लाग्छ, म धेरै जसो सुन्छु, लाउरेको सुनाइदिन्छु नि त। सुपर रागा भन्ने हाम्रो 1-2 वर्ष अगाडि रिलिज भएको थियो, जो कि पोखराबाट होइन। छम्माहरू चारैतिर जम्मा, मलेखुको जोइन्टले आँखा मेरो टम्म, फस्दैछु त्यो केटीको मोहनीको भ्रममा, बोतलको साथ अनि होटलको खाट बाँडी नचुन्डिने क्रममा, मान्छे म बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास, तिमी यति हट छौ कि घामले पनि लेख्छ तिमीबाट सनबाद। यो पिस।
अनि के र्‍यापर बन्नको लागि टाटो नै हान्नुपर्ने कि भिटेनको शैली चोर्नु भएको हजुरले?
त्यस्तो भिटनको नै चोरेको भन्न मिल्दैन दाइ होइन। अब कस्तो भन्दा र्‍यापमा आएर ओठ आँखा छेड्नै पर्छ, कपाल साइड काट्नै पर्छ, ट्याटु हान्नै पर्छ भन्ने छैन क्या दाइ। त्यो आफ्नो एउटा सोख हो क्या दाइ, एउटा आफ्नो सोख हुन्छ क्या दाइ। अब तपाईँलाई होइन, तपाईँले अब एउटा दारी पाल्नुहुन्छ होइन, मैले दाइ तपाईँले दारी नपाल्नु भन्न मिल्दैन क्या दाइ, त्यो तपाईँको हकको कुरा हो क्या, आफ्नो कुरा हो क्या दाइ होइन। र अब तपाईँले अब मिडियामा आएर दारी पाल्नै पर्छ, अरूले पालेछ, भाग्य नेउपानेले पालेछ, तपाईँले पनि त्यही भएर पालेको भन्न मिल्दैन क्या दाइ। त्यो भनेको एउटा आफ्नो हो क्या दाइ। अब कस्तो भन्दा होइन, मलाई ट्याटु जे सानैदेखि मनपर्छ होइन। अब मैले भर्खर भिटेनको गाना आएर ट्याटु हानेको पनि होइन, मैले हानेकै भयो 5-7 वर्ष भयो होइन। ट्याटु एकदम मनपर्छ होइन, त्यही भएर हानेको। त्यही भएर अब भिटेनकै चोरेको भन्न मिल्दैन क्या दाइ, आफ्नो एउटा सोख हो क्या दाइ।
भनेपछि सेलिब्रेटी बन्नको लागि टाटु हान्नुपर्छ भन्ने कतिको सत्य हो त?
त्यस्तो त हुँदैन दाइ, यस्तो हो क्या सेलिब्रेटी बन्नको लागि ट्याटु हान्नै पर्छ भन्ने हुँदैन क्या दाइ। अब यामा बुद्ध पछिको खासमा नेपालमा लाउरेलाई मान्छ कि लेजेन्डरी दाइ, तर लाउरेको शरीरमा एउटा ट्याटु छैन क्या दाइ। अब उसलाई भन्न मिलेन नि त, उसलाई पनि होइन, ऱ्यापमा आयो तर ट्याटु हानेन भन्न मिल्दैन क्या दाइ। एउटा आफ्नो खुसी हो कि, एउटा आफ्नो इच्छा हो क्या दाइ। उसलाई ट्याटु मन पर्दैन होला, ठिक छ, ठाउँमा छ, उसलाई ड्रेसअपमा मनपर्छ होला, इच्छा छ होला होइन, तर लाउरे दाइ तपाईँले यस्तो ड्रेसअप हान्नुभयो भन्न मिल्दैन क्या दाइ, आफ्नो इच्छा हो क्या। त्यही हो, अब भिटेनले नै हानेको भनेर हामीले हानेको त्यो चाहिँ भन्न अलि नमिल्ला होइन।
भनेपछि हजुरले शरीरमा टाटु हान्नुको उद्देश्य के?
उद्देश्य एक त मेरो इच्छा हो होइन, इच्छा प्लस एउटा मेरो शरीरमा होइन लाइफ रिलेटेडहरू ट्याटुहरू छ क्या।
त्यो ट्याटुहरू हामी हेर्नु मिल्छ?
मिल्छ होला।
ल हेरौँ न त है त।
यो ट्याटु चाहिँ खासमा होइन, खासमा भन्नुपर्दा लाइफ रिलेटेडहरू ट्याटु छ होइन। अब यो चाहिँ मेरो ड्याडको फोटो हो होइन, ड्याड हो, अनि यो चाहिँ ममको हो, अनि ड्याड ममको क्राउनको फोटो होइन। ड्याड ममकै बारेमा कोटेसन छ यो चाहिँ लेखेको होइन। यो चाहिँ भर्खर भर्खर हाने हो भैरवको होइन, जो कि मेरो फेभरेट गड नै भन्दा हुन्छ भैरवको। अनि मेरो फर्स्ट ट्याटु चाहिँ यहाँ छ, यो नेपालको नक्सा छ होइन। यो मेरो फर्स्ट ट्याटु हो जो कि मेरो दाइले बर्थडेमा गिफ्ट दिनुभएको, यसमा नेपालको नक्सा छ, बुद्ध छ होइन, नेपालको झन्डा छ, मेरो डेट अफ बर्थ छ होइन। अनि यो चाहिँ मेरो माइकको ट्याटु हो, यो जो कि रेकर्डिङ माइकको। अनि म्युजिककै बारेमा यो चाहिँ कोटेसन छ होइन, म्युजिककै बारेमा कोटेसन छ। अनि यो चाहिँ मेरो लकी नम्बर हो 01 होइन, 01 लकी नम्बर हो। अनि यो चाहिँ खास चाहिँ लिङ्किङ पार्कको भोकलिस्टले हानेको, भोकलिस्ट चाहिँ ऊ सुसाइड गरेपछि मैले हानेको, जो कि ऊ मलाई फेभरेट एउटा मेलोडीमा फेभरेट लाग्छ होइन, त्यो छ होइन। अनि यो चाहिँ खास बुद्धको ट्याटु छ होइन, यो त अलि राम्रो छैन भन्दा हुन्छ, बुद्धको ट्याटु छ। अनि मेरो ढाडमा चाहिँ मेरो ग्रान्डफादरको छ, हजुरबुवाको, जो कि अहिले शहीद हुनुभयो त्यो उसमै, त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु म होइन। मेरो हजुरबुवाको ट्याटु हो यो चाहिँ होइन, ढाडमा।
अनि अश्विन गुरुङज्यू, हजुरले चाहिँ हालसालै नयाँ गीत चाहिँ बजारमा ल्याउनु भएको छ, अनि त्यो गीत थोरै गुनगुनाइदिनु न, थोरै गीत गाइदिनुहोस्।
यो मेरो गीतको चाहिँ टाइटल चाहिँ खासमा जिन्दगी भन्ने हो होइन। यो चाहिँ भर्खर एक हप्ता भयो होइन, रिलिज गरेको एक हप्ता भयो। म त्यो चाहिँ सुनाइदिन्छु जो कि त्यो अहिले भर्खर हालचालमा भएको के हुँदैछ जिन्दगी होइन, कस्तो भइरहेको थियो त्यो चाहिँ हल्का त्यस्तै टाइपमा स्टोरीमा छ होइन। जिन्दगी भनेको यस्तै नै हैछ, स्वार्थी बन्नु यहाँ चलन नै रहेछ, बल्ल पो यो छोरो बुझ्ने पो भएछ, बढ्दैछु अगाडि साथ दिने खै त। जिन्दगी भनेको यस्तै नै हैछ, स्वार्थी बन्नु यहाँ चलन नै रहेछ, बल्ल पो यो छोरो बुझ्ने पो भएछ, बढ्दैछु अगाडि साथ दिने खै त। हिँड्दैछु म अब ऱ्यापको बाटो, लग्नेछु म अब सबैको सातो, फुकाउनेछु अब यो मनको गाँठो, आए नि झारपात मलाई के बाल हो, सोच्दैछु केही एक्लै म बसेर, पोख्दैछु दुःख पानामा कोरेर, छैन कुनै घमण्ड जानु छ मरेर तर केही गरेर। यो पिस, thank you.
भनेपछि यो शब्द सिर्जना सबै आफ्नै?
हजुर आफ्नै हो, आफैले रचेको हो।
अश्विनज्यू, हजुरले चाहिँ दसैँ अगाडि मेरो अर्को गीत सार्वजनिक हुँदैछ भन्नुभयो, त्यो गीत को बारेमा थोरै केही भनिदिनु मिल्छ? त्यो गीत थोरै सुनाइदिनु मिल्छ?
एकदम। दसैँभन्दा अगाडि मेरो टार्गेट हो होइन, भर्खर बिट बन्दैछ होइन, गीत त हुन पुरा भइसकेछ होइन, बिट बन्दैछ, आउँछ दसैँभन्दा आउँछ होइन। तपाईँहरूलाई म थोरै सुनाइदिन चाहन्छु जो कि मेरो क्रसको टाइपको बारेमा हो। अब क्रस फेरि कस्तो भन्दा मेरो एक्स नै मेरो क्रस हो क्या दाइ, भन्दा हाँसो लाग्ला तर मेरो एक्स नै क्रस हो क्या, कसम क्या। म त्यो थोरै सुनाउन चाहन्छु तपाईँलाई होइन। सुन कान्छी म भन्छु नढाँटी, तिमी बन्छौ कि साथी कि त्यो भन्दा माथि, तिम्रो म्यासेज कुरी बस्छु म राति, अब नराखी बाँकी मेरो आमालाई राखी लैजान्छु डाँडा पारी, गर्दिन नाना भाती छैन है जाली सोझो छ पालपाली, तिमी भन मात्र तिम्रो फोटो ट्याटु नि खोप्दिउँला, गाउँले पारा हेर्छौ भने खेत पनि जोत्दिउँला।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
म अन्तिममा जो जसले पनि मलाई सुरुदेखि लास्टसम्म सपोर्ट गर्नुभएको छ होइन, सुरु पाइलादेखि लास्ट पाइलासम्म होइन, हात डोराएर हिँडाल्नु भएको छ यो म्युजिक फिल्डमा होइन, उहाँहरूलाई म एकदमै मनैदेखि नै धन्यवाद दिन चाहन्छु। जो कि होइन आयन प्रोडक्सन हुनुहुन्छ एउटा हाम्रो सुरुमा रिलिज भएको होइन, उहाँकैबाट भिडियो भएको। अनि सुमित रेकर्डिङ स्टुडियो हुनुहुन्छ जो कि रेकर्ड त्यहाँबाट गरे हो। अनि मेरो दाई हुनुहुन्छ दिपक रणपाल होइन। अनि भेनुको लागि चाहिँ होइन एकदमै मनैदेखि सपोर्ट गरेर बोलाउनु भएको होइन, सपोर्ट गर्नुभएको चाहिँ खुफिया लाउन्ज एन्ड बार छ होइन, उहाँलाई पनि एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। पिक्चर्स नेपाल हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु कि होइन, मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई होइन, अब राम्रो नराम्रो कस्तो लाग्छ होइन, राम्रो लागेमा सबैले यो पिक्चर्स नेपाल युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब सेयर गरिदिनु होला होइन। अनि त्यसपछि कमेन्ट पनि गरिदिनु होला, जब कि त्यो कमेन्टले गर्दा मलाई नै अगाडि बढ्ने प्रेरणा मिल्छ क्या।
आदरणीय दर्शकबिनहरू, हामीले हजुरहरूलाई देखाइसक्यौँ यस्ता खालका जुझारु युवाहरू, एकदम शक्तिशाली युवाहरू, देशका भविष्यहरू हो। यस्ता खालका युवाहरू हामी सबै मिलेर सपोर्ट गर्नुपर्छ। उहाँले जस्तो खालको कदम चालिरहनु भएको छ निकै सराहनीय कार्य छ, त्यसैले हामी सबैजना मिलेर उहाँलाई सपोर्ट गर्नुपर्छ। आउनुहोस्, उहाँलाई अझै अगाडि बढ्नको लागि हौसला प्रदान गरौँ। उहाँको युट्युब च्यानल पनि छ, अश्विन गुरुङ भन्ने युट्युब च्यानल छ, त्यो युट्युब च्यानल पनि फलोअप गरिदिनु होला। उहाँले कस्तो खालको भिडियोहरू राख्नुभएको छ त्यो पनि हेरिदिनु होला र उहाँलाई अगाडि बढ्नको लागि यत्तिकै साथ र हौसला दिनु होला। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुलिदिनु होला र यो पिक्चर्स नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै नेपालीहरूमाझ हाम्रो भिडियो पुर्याइदिनु होला भन्दै अर्को बसाइमा नयाँ खालको भिडियो लिएर हजुरहरू समक्ष प्रस्तुत हुने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।